अहिलेकोले त के अब
त्यो पनि अहिलेकोलाई एउटा केही त तिनको त भातमा आउँदैन, तिनको त भातमा आउँदैन।
हो।
पहिले त्यस्तो थियो डोको, यो खुगी, पहिले पहिलेकोहरूले
यसलाई चाहिँ के पो भन्छ? यसलाई फुर्लुङ,
कुरी कुरी भन्छ, मधेसीले खुगी,
कुरी, खुगी। ए
कुरी भन्छ,
खै तामाङले फुर्लुङ हो कि के भन्छ अब? फुर्लुङ होइन यो त, यो कुखुरा हाल्ने हो क्या यो?
फुर्लुङ होइन कुरी नै भन्छ।
कुखुरा हाल्छ नि त यसमा, चल्ला हाल्ने।
चल्ला हाल्ने। यो भए सजिलो हुन्छ नि त डोको भन्दा।
कस्तो?
पहिले पहिले तब यसो बुढाखाडाहरूले गरेको सिकेर म नि सिक्यो, नभए त कहाँ सिक्नु रहत पर्छ।
यो चोया थप्दै पो जानुपर्ने हुन्छ नि।
अब त यो मार्दै नथप्ने,
ए
अब त यो घुमाउने मात्रै हो थप्ने। केटाकेटीदेखि नै सिकेको ले जान्दछ, नभए
अहिलेकोले त के अब?
त्यो पनि अहिलेकोलाई एउटा केही त तिनको त भातमा आउँदैन। त्यस्तो बन्नुहरू त उनीहरूले त
अहिलेकोले त हो साँच्चै।
अब हाम्रो छोरै बुन्दैन,
दाइले त अलिअलि बुन्नुहुन्छ क्या र?
खै के बुन्छ, ऊ उता र यता हिँड्दा ठिक्क हो।
हुन त हो।
अब हिँडेको हिँडेकै गर्छ। डोको त अलिअलि बुन्थ्यो, कुरी चाहिँ मैले बुनेको देखिनँ। डोको चाहिँ अलिअलि बुन्छ, त्यो पनि मलाई म बुनेको देखेर यसो सिकेको। सम्पूर्ण गर्थेँ नि म, अब हालो, जुवा, दाँते अनि लिडीको। पहिले पहिले त एक घाल गोरु भैँसी डन्नै पालेको हो नि।
हाम्रो बाले चाहिँ भकारी,
भकारी बुन्थ्यो, मान्द्रो नि बुन्थे।
अनि त्यसपछि अनि यही त्यो ठुलो खालको डोको, अनि सानो खालको डोको, अनि त्यो
ठुलो खालको चाहिँ ऊ पत्कर बोक्ने कि ठुलो एकदम मुख भएको, त्यो भरि त निकै गोरु हुने, त्यो भरि पुऱ्याउनु फेरि गाह्रो हुन्थ्यो नि पत्कर।
पत्कर ल्याउन। हजुर। मलाई त्यो भारी एक भारी पत्कर नल्याइकन स्कुलै जान दिनुहुन्न त त्यस्तो।
अब भैँसीलाई ओछ्याउनु चाहियो होइन, सुँगुरहरूलाई तातो हुन्थ्यो त्यो। अब कुहेपछि मल पनि खुब लाग्ने क्या त्यो गोबर र उनीहरूको त्यो पिसाबले गर्दाखेरि त्यहाँ मल यति राम्रो लाग्छ कि। र अब त
यस्तो सिप भएको बुढाहरू अब छैनन्।
छैन छैन।
हाम्रोमा एकजना बुढाले यस्तो राम्रो त्यो कोक्रो बनाउँथ्यो नानीको, ढाकर भन्ने फरकै हुन्थ्यो नि।
हजुर,
ढाकर चाहिँ पनि अलिक अप्ठ्यारै हुँदो रहेछ ढाकर त।
ढाका त च्याप्टो बनाउनु पर्यो, अलिक अप्ठ्यारै हुन्छ।
कस्तो राम्रो बनाउनुहुन्थ्यो तर बुन्ने क्या चट्ट।
मैले पहिला पहिला आफैले बनायो ढाका र अनि कटारी हिँड्यो सबै। अब कटारी जाने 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 भन्छ, रहरले जानी नजानी आफैले नि ढाका बुनेर कटारी हिँड्यो।
यहाँदेखि त कति दिनमा पुग्नुहुन्थ्यो कटारी?
हिँडेर त्यो त्यति बेला 3 दिन लाग्छ कटारी पुग्नु।
3 दिन भनेपछि हाम्रो
अनि
3 दिन, 3 दिन पछाडि उता फर्केर आउँदाखेरि 3 दिनै होला, 4 दिन, 7 दिनमा जम्मा।
3-4 दिन जम्मा त्यस्तै होला, 7-8 दिन।
हामी चाहिँ 5 दिनमै आइपुग्थ्यौँ, फेरि 2 दिन जान 3 दिन आउन।
होइन, भारी अब निकै हुने, अब बिस्तारै हिँड्ने नि।
त्यो पनि हो।
धेरैमा त मजा हुन्थ्यो है। आउने जाने बाटोमा त के।
यहाँबाट हिँड्दाखेरि झन्डै 2 दिन जस्तो त तल
नागढुङ्गा नागथान के के हो?
नागथान पुगिन्थ्यो।
हो।
त्यो नाग।